के भन्छु भनेदेखि यदि पृथ्वीनारायण शाहले नेपालमा तत्कालीन भुरे टाकुरे साना राज्यहरूको सीमालाई एकीकृत नगरिदिएको भएदेखि, अभियान सुरु नगरेको भए न आज नेपाल रहन्थ्यो न हामी नेपाली रहन्थ्यौँ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको महत्त्व धेरै ठुलो छ। र पृथ्वीनारायण शाहले सीमा एकीकरण गर्दै जाँदाखेरि पूर्वतिर किराँत प्रदेशमा, लिम्बुवान प्रदेशमा जाँदाखेरि लिम्बुवान प्रदेश पनि नेपाल राष्ट्रमा समाहित गरे र लिम्बूहरूलाई के भन्यो भने तपाईँहरूले किपट तानेर, तपाईँहरूको जग्गा किपट तानेर छानेर ठानेर साबिक बमोजिम पूजा आजा धर्म संस्कृति तपाईँको जे छ त्यो बमोजिम कायम गर्नुहोस्, तर समाहित नेपाल राष्ट्रको हुनुपर्छ। किनभने पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको घोषणा सम्मत 1826 मङ्सिर 1 गते नेपाल भनेर राखे। उनी गोर्खाका राजा थिए, तर गोर्खा भन्ने नाम राखेन, नेपाल भन्ने नाम राखे। यसबाट पनि उनको महत्त्व देखिन्छ। र हेर्नुहोस्, अब पृथ्वीनारायण शाहको सीमा एकीकरणको महत्त्व के छ भने यदि पृथ्वीनारायण शाह नभएको भए हामी अंग्रेजको दास भइसक्थ्यौँ, अहिले अंग्रेजको गुलाम हुन्थ्यौँ। त्यो बेलामा भारतीय महाद्वीपमा 560 भन्दा सानातिना राज्यलाई इस्ट इन्डिया कम्पनी सरकारले गाँजेर कम्पनी सरकार चलाएको थियो। त्यो कम्पनी सरकारले नेपाल भएर तिब्बतमा माल सामान व्यापार गर्न चाहन्थ्यो, तर पृथ्वीनारायण शाहले यसरी फिरङ्गी नेपालमा पस्यो भने नेपालको अस्तित्व नै खत्तम हुन्छ भनेर उनले जान दिएनन्, रोके, एकदम रोके। त्यो दृष्टिकोणले गर्दाखेरि पृथ्वीनारायण शाहको राष्ट्रिय महत्त्व रहेको छ। पृथ्वीनारायण शाहले सीमाको एकीकरण नगरिदिएको भएदेखि अहिले हाम्रो नेपाल यो राज्य रहने अहिलेसम्म थिएन। त्यसकारणले हामीले पृथ्वीनारायण शाह हाम्रा पिता पुर्खाका रूपमा, नेपाली जनताको पिता पुर्खाको रूपमा उनको एकीकरण अभियानलाई समर्थन गर्न, उनको दिवस मान्नलाई कुनै पनि हिचकिचाउनु पर्दैन। किनभने मैले मेरो बाबु र बाजेको नाम लिइनँ भने म नालायक छोरो नाति हुन्छु। त्यस्तै हामी नेपाली जनताले पृथ्वीनारायण शाहको नाम लिएनौँ भनेदेखि हामी नेपाली जनता नालायक हुन्छौँ। किनभने पृथ्वीनारायण शाहले नेपालको जन्म गराएका थिए, नेपालको सीमा एकीकरण गरेका थिए र अहिलेसम्म यही उहाँको एकीकरण अनुसार कायम भएर गइरहेको हुनाले हामी सबैलाई, म सबैलाई अनुरोध गर्दछु, हामीले यसरी राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको बारेमा, एक सीमा एकीकरणको बारेमा हामीले सम्झिरहनुपर्छ। आजको नागरिक दैनिकमा मैले लेखेको छु, पृथ्वीनारायण शाहलाई हेर्ने चस्मा, कालो चस्माले हेरे कालो देखिएला, तर हामीले सेतो चस्माले हेरे सेतो देखिन्छ। त्यस कारणले हामीले यो कुरो मनन गर्नुपर्छ। धन्यवाद।
आजको कार्यक्रम यहीँ समाप्त भएको छ। अब हामी सम्पूर्ण महानुभावहरू भोजन गृहमा गइदिन म हार्दिक अनुरोध गर्दछु।